मैले नलाएको होइन, तकदिरमा रहेनछ। ठ्याङ्कै बाला झुलौला, मायालाई बोलौला।
बा तिमी भागी भागी नसताऊ, मेरो कानमा आई सुटुक्क बताऊ, मेरो बिहे कहिले गर्ने?
छोरी तिमी नजिक नजिक नआऊ, बा मेरो बिहे गर्ने कहिले भनेर नसताऊ, तिम्रो बिहे कहिले नि नगर्ने। लगा।
हे भगवानका लीला, तिमीले पनि अहिले आएर मेरो ह्यान्डसम केटा खोजेर बिहे गर्नुपर्छ। यहाँ त मलाई हेर्न कति केटा आएको, म त यिनीहरूलाई नै खोजेर पहिला लान्छु। ल भन्नुहोस् त, मसँग बिहे गर्ने कोही छ? देख्यो देख्यो,
अरे शिव, असत्य केटा हो तिमीहरू के भएको? दुई खुट्टा उभिया केटी देख्नुहुन्न तिमीहरूलाई? यस्ता मरण च्यासीलाई बिहे गरेर के गर्ने? यहाँ हेर्दा बढी छैन, च्यासिस मात्रै हो। यो गाडीको च्यासिसलाई के गरेर लान्छौ तिमीहरू? उही ग्यारेजमा लगेर थन्काउने हो, चढ्न मिल्ने होइन। ए जतिखेर नै हो गर्दा।
धेरै दुब्लो दुब्लो भनेर चाहिँ नहेप है बा। आजकलको ह्यान्डसम केटीहरूको फेसन हो यो, -0 फिगर। ल धेरै लम्बे चौरे कुरो नगर, मेरो बिहे कहिले गर्ने कुरोको भन।
तिम्रो बिहा म मरेपछि गर्ने।
अनि तिमी कहिले मर्ने त बा?
ए यो देशको हालत यस्तो छोडेर म मर्छ? जबसम्म यो देशमा बालेन जस्तो प्रधानमन्त्री हुँदैन तबसम्म म मर्दै मर्दैन। ल
बालेन एउटा भएको नेतालाई गोरी खान नदिएर कस्तो हम्मे हम्मे छ, अनि अर्को बालेन त कहाँबाट जन्मिन्छ? त्यतिन्जेलसम्म म त त्यो कोमल ओलीले गिर्काएको जस्तो पहिला जान पाम शिव, पहिला जान पाम भन्दै बस्ने।
बस्नु परेन। 50 वर्ष पुगेको त्यो दिपाश्री निरौला, 55 वर्ष पुगेको त्यो कोमल ओलीलाई त अहिलेसम्म बिहे गर्नको हतार भएको छैन। तिमी त अहिले भर्खर आइसी 25 को छ, तिमीलाई के को हतार?
अब फोकरमा दुध खान पाएपछि गाई पाल्ने दुःख चाहिँ कसैले गर्दैन बा।
क्या
हाम्रो त फोकरमा दुध खानलाई गाई नभएर मात्रै यस्तो भएको हो। भन, मेरो बिहे कहिले गर्ने होइन भने त फल भने पाक्ने बित्तिकै खानुपर्छ हो कि होइन असटी? नत्र त कुहिन्छ, कुहिन्छु म पनि।
ए राम, यहाँ भएको बाहरूलाई पनि यस्तै छोरी छ होला है। आजकलको जमानाको त्यो केटाकेटीहरू छ नि, यस्तै चालले बिग्रिसक्यो। त्यो केटाकेटी बिग्रेको, केटाकेटीहरू त्यो बिग्रेको छ नि, देख्दाखेरि त मलाई वाक्क लाग्छ। 8 कक्षा पढ्न पाएको छैन, बोयफ्रेन्ड बनाउनु पर्ने, गर्लफ्रेन्ड बनाउनु पर्ने। अब शनिबारको दिन स्कुल ड्रेस लाएर घरबाट निस्कन्छ, अनि माले कहाँ जान लागेको छोरी भनेर सोध्यो भने स्कुल जान लागेको शनिबारको दिन पनि भने साथीसँग कम्बाइन स्टडी छ अरे। कम्बाइन स्टडी भनेर घरबाट निस्किन्छ, अनि यही महोत्सवहरूको त्यो कुनातिर आएर कम्बाइन स्टडी गर्छ, हामीलाई थाहा छैन। असतीहरू उम्रिरहेको टिन पातलाई अहिले बिहे गर्नको हतार।
हे असटी, तिम्रो जस्तो बेला हो त इन्टरटेनमेन्ट हान्नलाई बिहे नै गर्नुपर्ने। अहिलेको जमाना त फास्ट भइसक्यो। ल
ए ल्याएर यो अहिलेको अल्लारहरूले जमाना फास्ट भयो भनेर हेर ढाँटेको। कसरी जमाना फास्ट भयो? जमाना फास्ट भयो भनेर बिहान 5 बजे उदाउने सूर्यलाई फास्ट भयो है भनेर 3 बजे उडाएको छ। 9 महिनासम्म आमाको पेटमा बस्ने बच्चाले अब जमाना फास्ट भयो भनेर 5 महिनामा फुट्ट बाहिर निस्केको छ। असकिने
त्यस्तो पनि बेला आउने छ क्या बा, तिमी हेर्दै जाऊ न। यहाँ एउटा बुढो मान्छे थियो यहाँ कहाँ हेर यहाँ। ए बा, तपाईँहरूको पालामा काँक्रो फर्सी पाक्न कति महिना लाग्थ्यो? 3 महिना लाग्थ्यो। अहिले मेरो पालामा काँक्रो कति महिनामा पाक्छ? 1 महिनामा पाकिकन काटेर बोटै फालिसक्छ। जब काँक्रो फर्सी मुला पातले त पाक्न त्यत्रो हतार गर्छ, म त जवान केटी, अलिकति हतार त भइहाल्छ नि। हेर बा, बिहे गर्ने भए गरिदेऊ, नत्र म त बिग्रिन्छु।
अब यहाँभन्दा बढी के बिग्रिने होला? हेर तिमी त रेडियो टिभी मोबाइल भइदियो भए अपरेटर कहाँ लगेर यसो पेच सेच खतेर बनाउनु मिल्थ्यो। मान्छेको जातलाई के गर्नु? आजकलको जवान केटीहरू बिग्रेको टट्टो पट्टा लायो नि मैले, टट्टो पट्टा लायो।
केटी मात्रै बिग्रिन्छ।
मोबाइल रहेछ नि अहिलेको बिगार्ने तत्त्व। एकचोटि त म पनि बिग्रेको भने हो। अब सलमान खानको फोटो राखेर फेसबुक खोलेको, माधुरी दीक्षितले फ्रेन्ड रिक्वेस्ट पठाए। ल हेर है, सिरकले मुख छोपेर च्याटिङ गरी गरी गफ गरेको है। मलाई त ठ्याक्क मङ्गल बजारमा भेट्न बोलाइरहेको क्या। म पनि टक्क ह्यान्डसम बनेर मङ्गल बजार भेट्न गएको त त्यो माधुरी दीक्षित असास्तिनीको त 4-5 जना बच्चा लिएर आइरहेको। यहाँ हेर तिम्रो नयाँ ड्याडी भने त 5-6 जना आइराख्ने यार म त ल। त्यो बेलादेखि चाहिँ मैले यो मोबाइल भन्ने चिज चलाउनै छोडिदिएको।
ओ यसैलाई त भन्छन् नि आधुनिक जमाना हो कि होइन? उ त्यो रातो लाउने हो त्यो रुमाल लाउने हो नि। तर यत्रो आधुनिक जमाना हुँदा पनि एउटा हाँडी घोप्टे ह्यान्डसमले मलाई पट्याउन सकेन बा। त्यही भएर भन बा, मेरो बिहे कहिले गर्ने?
पहिला मेरो बिहे गर्ने अनि तिम्रो बिहे गर्ने,
पहिला मेरो बिहे गर्ने अनि तिम्रो गर्ने।
मेरो पहिला गर्ने भने
एकचोटि बिहे गरेर तिमीले त एक्सपिरियन्स गर्यो नि बा, अब मेरो पालो।
अब मैले एक्सपिरियन्सको लागि बिहे गर्न लागेको हो भने यहाँ देशको चिन्ता भएर बिहे गर्न लागेको मैले।
धेरै जाने नभन, हामीलाई पनि देशको चिन्ता छ, आफ्नै बुढैको चिन्ता छ, छोरीछोरीको चिन्ता छ। मेरो बिहे गर्ने, मेरो गर्ने।
पहिला मेरो बिहे गर्ने। फ्याटकेरीका कस्तो किचकिच गर्छ। त्यसो भए एउटा कम्पिटिसन गरौँ, जसले जित्छ त्यसको पहिला बिहे गर्ने हुन्छ।
कहाँ कहाँ कहाँ
गाउँखाने कथा प्रतियोगिता गरौँ, जसले जित्छ त्यसको पहिला बिहे गर्ने हुन्छ।
कहाँ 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 कहाँ?
ल पहिला गाउँखाने कथा तिमी सोध। ल
जहिले पनि जहाँ पनि लेडिज फर्स्ट, लेडिज फर्स्ट किन गर्ने? मलाई त सुन्न सुन्ने दिक्क लाग्छ असटी हो कि मा? अब यसपालि त लेडिज फर्स्ट। ल
ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है लेडिजहरूको पारा। अधिकार र हक केही पाउने छ भनेदेखि लेडिज फर्स्ट भनेर टङटङ्ग अगाडि आउँछ। जब जिम्मेवारीपूर्ण काम गर्नु पर्यो भने अगाडि आउँदैन, लेडिज फर्स्ट भनेर यसरी पछाडि जान्छ।
हामी त यस्तै हो।
त्यस्तै हो भनेर हुन्छ। ल सुन यहाँ
भन
गाउँखाने कथा। आफू छे डल्ले बिचमा छ डुलो।
डुलो हो, अब डुलो बिचमै त हुन्छ नि बा।
हेत्तेरिका कथा सुन न पहिला। आफू छे डल्ले बिचमा छ डुलो, डुलोमा सुई छिराउँदा खटखुटे खुलो। के हो? के हो?
यो सुन्दै कस्तो जिरिङ्ग हुने क्वेसन सोध्यो। के हो के हो नि? अब फ्याट भन्ने गलत अर्थ लाग्ला, नभन्ने कोही हारी घोप्टेले बिहे गरेर नलाला, के गर्ने होला बा?
के गर्ने भन्ने होइन, गाउँ खाने कथा भएपछि गाउँ खाने दिने बाबु, गाउँ खाने दिने, गाउँ दिने यहाँ।
अब नेपालमा त गाउँ भए पनि नि भएको जति सबै प्रदेशले रूपान्तरण गरिसक्यो, के दिने खोइ? यसो गर, गाउँ साउँ चाहिँदैन, सिधै नेपालै तेरो।
वाह कस्तो राम्रो गर्ववान्वित भयो म। अहिले मेरो नेपाल मेरो भन्दा पनि कस्तो गर्व हुन्छ भने नि त। हेर्नुहोस् त, हामी नेपालीहरूलाई हाम्रो नेपालको यस्तो गर्व छ, तर त्यो चाटनछाराको नेताहरूलाई आफ्नो कुर्सीको मात्रै प्यारो छ। यो नेपालको सेरो फेरो सबै मेरो। अहिले बाढी पीडित भएर बाढीले सबैजना लखटरान बनाएर सबै जनतालाई दुःख दिएको छ, तर नेताहरू कुर्सीमा बसेर को मन्त्री हुने को के हुने भनेर लडाइँ गरेको छ। त्यस्तो नेता चाहिँ तेरो।
मेरै हो, मेरै हो।
नेपालको सेरो फेरो सबै मेरो, यहाँको प्राकृतिक सम्पदा, यहाँको सबै चिज मेरो। यही प्राकृतिक सम्पदा पुरेर घर घडेरी गराउनेहरू चाहिँ सबै तेरो।
हस्,
आटे पाटे यति नचाहिने ठुक्क टेरमा भाटे के हो?
यही त के हो छिटो भन यहाँ।
आफू छे डल्ली बिचमा छ डुलो, डुलोमा सुई छिराउँदा खटखुटे खुलो भनेको टाल्चामा साँचो हालेर खोलेको।
यस्तो पो हो।
मैले जित्यो एक नम्बर। ल एक नम्बर। अब तिम्रो पालो। ल
धेरै हिरो बनेर चाहिँ जिते जिते नभन न बा, हाम्रो पनि घच्चीको सोध्ने हो। अब यहाँ दायाँ बायाँ दिल बिचमा छ्याक्कै चिरेको के हो?
दायाँ बायाँ दिल बिचमा चिरेको, कता कता देखे जस्तो पनि लाग्छ, कहिलेकाहीँ कहिलेकाहीँ छोएको जस्तो पनि लाग्छ। ए बाबा यो कस्तो अचम्मको चिज भन्यो भाइ यसले। फ्याट्ट भन्यो नमिल्ला, नभनौ हार्ला। ओहो गाह्रो भयो भन्नु पनि मना आइरहेछ, तर एक्लो मान्छे गएर भन्न लाज लागिरहेको छ मलाई त।
ल ल पास पास ल पास।
अब पास भनेर के त बा, अब तिमीलाई गाउँ साउँ देश चाहिने रहेछ, मलाई त कोही चाहिँदैन। एउटा घच्चेको हाँडी गाउँ घोप्टे खोजेर बिहे गरिदेऊ, त्यही मेरो। ल
ए तेरिका, यस्तो होइन क्या, गाउँ खाने कथामा गाउँको कुरो गर न, बढी टान्ने गरेर नबोला।
ल ल ल,
ल के चाहियो तिमीलाई?
मलाई यो यति मेरो।
ल यो आजको यो हाम्रो यो ललितपुर सांस्कृतिक तथा व्यापार महोत्सव 2081 तिम्रो। ल
ल ल, ललितपुरको सांस्कृतिक तथा व्यापारिक महोत्सव 2081 को सेरो फेरो सबै मेरो। यहाँको ह्यान्डसम ह्यान्डसम जति मेरो, ब्युटिफुल ब्युटिफुल जति तेरो।
मेरो।
यहाँ टिकस तिरे, टिकसको पैसा क्या तिरेर आउने जति मेरो, पासमा मिलाइदिएन हो भन्ने आउने हारी घोप्टे चाहिँ तेरो। यहाँ बुनुमैचा र यो बुनुमैचाको असटी खाना काल बा पनि आउँछ भनेर हेर्छु भनेर घरको काम बच्चा बच्ची पनि सँगै च्यापेर ल्याउने जति मेरो। यहाँ स्कुलकै अगाडि यहाँ यो यत्रो डिस्टर्ब गर्यो भनेर यत्रो यत्रो आँखा फुकालेर हेर्ने डाका जति चाहिँ तेरो। यहाँ आएर सुरक्षा प्रदान गर्नुहुने सबैजना सुरक्षाकर्मी मेरो। यत्रो सुरक्षा दिँदा दिँदैन पनि टुच्चो लाएर झगडा गर्ने खाना काल जति चाहिँ तेरो। अब यहाँ यो सेराफेरलाई रमाइलो सफा पार्ने जति मेरो, त्यहाँ दुई तिनवटा टोयलेट हुँदै पनि बिचमा गएर यसरी बसेर मुत्ने चाहिँ तेरो। यो यहाँनिर यसरी बोल्नलाई एउटा केटा मलाई मिलाइदिनलाई बोलाउने सुभाष सर, आयोजक टिम सबै मेरो। त्यसलाई बोलाउनु परेन, खासै राम्रो छैन भनेर कुनै हारी घोप्टेले भने रहेछ भने चाहिँ तेरो।
कति सराप या भन न, के हो त्यो दायाँ बायाँ दिल
आटीपाटी यति पनि नजाने ठुक्क टेरीमा भाटे मेरो बा।
के?
दायाँ बायाँ दिल बिचमा छ्याक्क चिरेको भनेको गहुँको गिरो।
अरे शिव, गाउँको के रहेछ, मैले त अर्कै सोचेको।
के भयो त यो उमेरमा स्वास्नी चाहियो तिमीलाई?
ए ल सुन, अब मेरो पालो, अन्तिम अन्तिम प्रश्न।
तिमीलाई? ल ल ल ल ल,
अब यो चाहिँ अलिक पुरानो खालको गाउँ खाने कथा छ है।
ए पुरानो नयाँ जे भने भनिहाल न, हतार भयो बिहे गर्न।
ल आयो नाठो छिरायो गाँठो।
गाँठो हो कहाँ?
हेत्तेरी बिचमा नबोल न।
ल ल,
आयो नाठो छिरायो गाँठो, ऊ गइगयो मलाई भइगयो, के हो?
खै के हो के हो असटी यस गर। यो पनि मैले जित्न सक्ला जस्तो लागेन। यो ललितपुर जिल्ला तेरो। ल छिटो गर।
ललितपुर जिल्लाको सेरो फेरो सबै मेरो, कृष्ण बजार मङ्गल बजार यो भए जति सबै ललितपुर मेरो। ललितपुरमा भएको विकृति विसङ्गतिहरू जति सबै तेरो। यहाँभन्दा बढी म भन्दिनँ, यसको उत्तर सुनिहाल, मैले जित्यो होइन त। आयो नाठो सिरायो गाँठो, ऊ गइगयो मलाई भइगयो भनेको के हो भनेदेखि पहिला पहिला चुरा बोकेर डोकोमा आउँथ्यो क्या गाउँ गाउँमा। त्यो चुराउटेले चुरा लिएर आएर लाउने र आयो नाठो छिरायो गाँठो भनेको हातमा चुरा छिरायो, ऊ गइगयो मलाई भइगयो भने चुराउटे जान्छ, हातमा चुरा रहिरहन्छ, त्यसलाई भन्छ यो उखानको एन्सर। ल
अब बिहे मात्रै गरेर भएन भाइ, यो उमेरमा बिहे गरेर के गर्छौ?
हेर्नु त्यहाँ बाउलाई छोरीले भनेको बिहे गरेर के गर्छौ रे? बिहे गरेर के गर्ने भन्ने कुरो त यहाँ भएको सबैजनालाई त्यसै थाहा छ। कतिलाई पहिल्यै थाहा छ, कतिलाई अहिले भर्खर भर्खर थाहा छ, कतिलाई गुप्त रूपमा थाहा छ, कसरी मुजु मुजु परेर हाँसेर बसेको छ। अब अरूले बिहे किन गर्छ थाहा छैन, तर यो फुलमान साहुले बिहे चाहिँ यो देशको लागि लायक छोरा जन्माउनलाई बिहे गर्छ। ल
के भगवानका लीला होइन, आजकलको जमानामा छोरा र छोरी के फरक छ?
फरक छ, छोरा र छोरीमा धेरै फरक छ। छोरा र छोरीमा फरक भएन भनेदेखि कुन चाहिँ छोरा कुन चाहिँ छोरी भनेर कसरी चिन्ने? छोरा र छोरी छुट्याउनलाई एउटा सामान चाहिएन? छोराको के हुन्छ? बढी नबोल्नु फेरि जुङ्गा हुन्छ। छोरीको के हुन्छ? जुङ्गा हुँदैन।
मैले त्यस्तो फरक भने होइन अझ के, मैले त आजकलको जमानामा छोराले गर्ने काम पनि छोरीले गर्न सक्छ, अझ छोराले भन्दा एउटा बढी काम हामी छोरीले गर्न सक्छ। तिमीहरू जस्ता खानाकालाई जन्माउने काम भने
ए सबै काम छोरीले गर्न सक्छ।
सक्छ। तिमीहरू जस्ता खानाकाल जन्माउने दाता नै हामी हो। यहाँ
ल छोरी मान्छेले गर्न सकेकोलाई एउटा उदाहरण दिएर देखाउनु ल।
केही गरेको छैन छोरीले।
ल देखाउनु भन न ल।
सगरमाथा आरोहण गर्ने पासाङ लामु शेर्पा हो।
ए, त्यो त महिला हो।
अस्ति भर्खर राष्ट्रपति भएर अहिले हट्या छ विद्यादेवी भण्डारी, त्यो को?
ए, त्यो पनि महिला नै हो।
अनि माता सीता को?
को रामको बुढी? ए, त्यो पनि महिला नै हो।
अनि बालेन शाह को?
त्यो पनि महिला नै हो।
देख्यो देख्यो, महिला पुरुषै छुट्याउन नसक्ने खाना कालले बिहे गर्ने रे, स्वास्नी चाहिने रे, बच्चा पाउने रे। त्यही भएर असकी म छोरीलाई राम्रो शिक्षा दीक्षा दिया छँदैछ, एउटा घच्चीको सस्तो राम्रो बलियो केटा खोजेर पठाइदेऊ, त्यति भए तिम्रो जिन्दगी सप्र्यो ल।
जिन्दगीको अन्तिममा आएर यसले गतिलो कुरो गर्यो है। हामीले पनि घरमा छोरा र छोरीको भेदभाव गरेको छ कि? अबदेखि हामीले छोराछोरीमा भेदभाव नगरौँ। यिनीहरू पनि हामीलाई छोरा र छोरी दुवैजना उत्तिकै यो देशको लागि आवश्यकता छ, हाम्रो घरको लागि आवश्यकता छ, बाबुको आमाको लागि आवश्यकता छ। हामी केसम्म गर्छौँ भने छोरालाई बोर्डिङ स्कुल पढाएर छोरीलाई सरकारी स्कुलमा पढाइरहेका हुन्छौँ। त्यसरी भेदभाव चाहिँ आजको दिनदेखि गर्दै नगर्नुहोस्। अझ कतिसम्म देखाएको छ भने नि छोरैको लागि 5वटा छोरी जन्मिँदा पनि छोरै जन्माउन ट्राई गरिरहेको छ। अबको जमानामा त्यस्तो नगर्नुहोस्। अबको जमाना भनेको छोराछोरी दुवै बराबरी, दुइटै आँखाको नानी हो भन्ने बिदा हुन्छ। हस्त नमस्ते, जय नेपाल।
Thank you so much, thank you everyone.